यस्तो म त भिजेँ यार, लुत्तुकै।
हेर्न त कर पर्छ।
हिँड्नु।
मान्छेले प्यारो बाइदिएको
यस्तो साह्रो उडाट लागेको तिमीलाई।
साह्रो माया मन तान्यो क्या मान्छेले। कति राम्रो कान्छी हो त्यो कान्छी नि होइन विनय दाजु?
ओके, फुङफुङ्ग झर्ना हामी घुमिसकेर जाँदैछौँ। अगाडि मेरो सोल्टी राजाले हामीलाई गाइड गर्दै हुनुहुन्छ।
विनय झर्ना जाँदैछ।
उहाँले हामीलाई लिबाङ लाँदै हुनुहुन्छ। बाटो अप्ठ्यारै छ, सजिलो चाहिँ छैन।
सोल्टीको मान्छेको यता भने सोल्टी गाउँहरू रमाइलो लाग्छ।
यो हो नि त तरिका, गुड। ल भन्नुहोस्।
यो हाम्रो पालिकाको स्वास्थ्य भवन।
अच्छा, एहे, स्वास्थ्य चौकी, स्वास्थ्य चौकी, स्वास्थ्य चौकी भन्नुहोस् न यार।
अब पालिका हजुर हो स्वास्थ्य।
अनि स्वास्थ्य भन्दै भनेपछि के बुझ्ने यार? अलिकति तपाईँले अलिक स्टडी चाहिँ गर्नुपर्ने भयो क्या।
ल जाउँ।
पेलिहाल्छु नि म
त्यसमा पछाडि केही होइन कि चिकन आयो भने सफा सुग्घर गर्छ, मिठो बनाउँछ। अनि मेरो टेस्ट त्यसले मन पराउँछ नि त, त्यही भएर त्यो हो क्या। त्यही अब झन् सोचेन पनि गर्न त्यत्रो खर्च गरिदिइराखेको छ मेरो लागि।
तेरो सोल्टीलाई म पेलिहाल्छु नि। गर सितन, गर गर जाऊ, सेवा गर्नुपर्छ। म त
खट्टा बना खट्टा बनाइराख्छु भनेर।
हजुर।
हाम्रो भवन बन्द गरेको नयाँ भवन पालिकाको।
औ यार, अनि यो त बजारको भन्दा दामी छ त अनि यार।
मामा त्यो घर के हो अनि मामा?
त्यो पर चाहिँ भाडामा अहिले उतै भाडामा छ परको चाहिँ। त्यो एउटा महिला भवन हो, पर चाहिँ व्यक्तिको घर त्यो अग्लो चाहिँ प्राविधिक गजेन्द्र थलङ।
ए त्यो त कसको पो घर भन्थ्यो त्यो त? त्यो
गजेन्द्र थलङ।
अहिले त त्यो दुईवटा भवनमा के अरे भाडामा चलाउँदैछ। अब
हाम्रो गाइड राजकुमार लिम्बूज्यूले भन्नुभए अनुसार हामी लिबाङमा प्रवेश गऱ्यौँ भने अब यहाँदेखि भन्ने कुरा सुन्नमा आयो। त्यो कारणले गर्दा हामी एकदमै ए यता कहाँ पो आइयो भनेर यता पो आइपुग्यो त यहाँ। ल पर पारी देखिरहेको चाहिँ लिबाङ अरे भन्ने कुरा सुन्नमा आयो। पल्टाइन्छ पल्टाइन्छ बाइक चाहिँ एक महिना पनि नभएको बाइक कतिचोटि पल्टाइसकियो, त्यो पनि डबल। तल चाहिँ भिड छ है, के गर्ने।
हामी अहिले चिनाबोङ
सोल्टी हामी पहिला हिँड्ने बाटो यता तल पो हो कि?
यस्तो ओह्रालो हो यहाँ तल गोरेटो।
तलबाट हिँड्ने त्यो हाइड्रो राखेको कहाँ तपाईँहरूले?
गोरेटो। हजुर।
मामा र तपाईँ पनि खानु न, दालमुट कति मिठो छ।
हाइड्रो राख खाऊँ सोल्टी।
खाऊँ न कि चिया खाने हो?
अँ खाउँ एउटा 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 खाउँ।
चिया खाएर जाउँ न त।
चिया त अब उतै उता पनि त फेरि खानै पर्ला फेरि चिया फेरि
खाने भने तल पनि खाने, यहाँ पनि खाने, खाएर जाने।
पर फेरि बाटो फेरि तपाईँ पो हिँडेको यार,
पुष्पा चिया मिठो बन्दैन? दुध चिया, दुध चिया। ए ल दुध चिया खाने।
तपाईँ पो लाइट अफ गरेर पनि हिँड्दा हुन्छ त यार, अनि जाँदै हिँडेको यार, छामेर पनि जानुहुन्छ यार।
दालमुट पनि खानु न।
हेलो, चियासँग खाने। हेलो, बनाइदिनु नि त पुष्पा मिस, हाम्रो मिस हुनुहुन्छ। ए
नमस्ते मिस। हजुर लिबाङको
ए हामी अलिक चिनाबुङ छ यहाँ, यसो चिया खाएर जाने। भरे भित्रै बस्नु ठिक छ।
उतै बस्नुहोस् न।
एकछिन 5-10, अब त कति छैन हौ, 15-20 मिनटमा पुगिन्छ।
20 मिनट भनेको यहाँ हो अनि बाइकको बाटो।
यहाँ अब झमक्कै रात पऱ्यो जाँदा पनि
सोल्टी पहिला हिँडेको यो डाँडा डाँडा होइन त, डाँडादेखि तल जाने होइन त।
होइन, तल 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 भित्र तल।